रेस्टुरेन्टको मजदुरबाट सभामुखसम्मको यात्रा तय गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डीपी अर्याल। रवि लामिछानेलाई प्रश्न, सरकारले ओली र लेखकलाई प्रतिशोध राखेर पक्राउ गरेको हो। जेनजी आन्दोलनका घाइतेसँग गृहमन्त्री सुदन गुरुङले गरे भेट। सभामुखमा डीपी अर्याल निर्विरोध हुँदा एमाले पनि दिएन उम्मेदवारी। नक्कली भुटानी शरणार्थीमा फस्दै आर्जु राणा देउबा, के हुन्छ त? सुरु भयो सम्पत्ति छानबिनको मुद्दा। शिक्षा मन्त्रालयसँग गाभेपछि कसरी व्यवस्थापन हुन्छ त खेलकुद क्षेत्र? के भन्छन् त सरकार? यस विषयमा विशेष जानकारी। बालेन सरकार बनेसँगै चर्चामा हेटौडा कपडा उद्योग बिउताउन कति सहज छ त? के भन्छन् त बालेन शाह? यस विषयमा विशेष जानकारी। सञ्चार मन्त्रालयका दुई निकायहरू खारेज गर्ने तयारी, विभागमा गाभ्ने राजनीतिक नियुक्ति हटाउने तयारी। बीपी राजमार्गमा अर्बौंको भेल, 8 अर्ब खर्चेर 2 वर्षमा 2 लेनको सडक बनाउने सरकारको दाबी। अर्काको प्रवेशपत्रमा आफ्नो फोटो टाँसेर एसईई परीक्षा दिने एकजना पक्राउ। दीपक भट्ट पक्राउ। 45 करोडदेखि 2 अर्बसम्मको खेल, के हो त वास्तविकता? को को फस्दैछन्? यस विषयमा विशेष जानकारी। जेनजी आन्दोलनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको जितमा सेनाको हात रहेको भन्दै एमालेका नेताहरूले लगाए राष्ट्रिय स्वतन्त्र पार्टीलाई आरोप। केपी ओलीको बयान, भिडमा बल प्रयोग गर्ने निर्णय जिल्ला तहबाटै हुन्छ, प्रधानमन्त्रीको हुँदैन भन्दै दिए यस्तो प्रतिक्रिया। एमालेमा फेरिँदै शक्ति सन्तुलन, संस्थापन पक्षबाटै ओली समूहलाई दिँदैछन् चुनौती। नेकपाले सभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्ने, उपसभामुखमा भने गर्दैछ दाबी। एमालेका नेता सुरेन्द्र पाण्डेको प्रश्न, षड्यन्त्रको कथा कति सुन्ने, कमजोरी हाम्रै सरकारको होइन र भन्दै गरे प्रश्न। सिंहदरबारमा मन्त्रीहरूसँग निरन्तर छलफलमा प्रधानमन्त्री बालेन शाह, के बन्दैछ त नयाँ योजना? यस विषयमा विशेष जानकारी। आर्जु राणा र जयवीरको नाममा रहेको 115 रोपनी भन्दा बढी जग्गा हुँदैछ छानबिन। सोफामा सुतिरहेको तस्बिर सेयर गर्दै गृहमन्त्री सुदन गुरुङ भन्छन्, जनताभन्दा माथि सरकार हुँदैन। वैदेशिक रोजगारीमा जानेहरूको स्वास्थ्य परीक्षण सम्बन्धित नयाँ व्यवस्था सेवाग्राहीकै हितमा ल्याउँदैछ सरकार। एमालेको रक्षाको लागि ईश्वर पोखरेलको सुझाव, गति अनुसारको मती सपारौँ भन्दै दिए एमालेलाई सुझाव। विद्युत खरिद सम्झौता अध्ययन गर्ने तयारीमा ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ। ओलीको अनुपस्थितिमा आफू कार्यवाहक अध्यक्ष बन्न चाहन्थे विष्णु प्रसाद पौडेल, अहिले देखिए ओलीको खिलाफमा। एमालेमा नेतृत्व परिवर्तनको निर्णायक मोड बन्दै बादल, बलियो हुँदै वैकल्पिक समीकरणहरू, के दिए त बादललाई प्रतिक्रिया? यस विषयमा विशेष जानकारी। मादक पदार्थ सेवन गरी होहल्ला गर्ने 5 जना दमकबाट पक्राउ। सभामुखमा मनोनयन दर्तापछि डीपी अर्यालले भने, संविधान र कानुनको परिधिमा रहेर काम गर्नेछु। सभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीका अर्याललाई काङ्ग्रेसले पनि समर्थन गर्ने, उपसभामुखमा भने गर्दैछ दाबी। ठूलो परिणामको प्रतिबन्धित लागू औषधि सहित एकजना कारोबारी सुनसरीबाट पक्राउ। उपसभामुखबारे कुनै पनि निर्णय भएको छैन, राजसभाका महामन्त्री कविन्द्र बुर्लाकोटीको भनाई। कुनै कार्यक्रममा जान नपरे हुन्थ्यो भन्ने लाग्छ, सञ्चारकर्मी तिमिल सेनाले दिए यस्तो प्रतिक्रिया। सञ्चारकर्मीहरूसँग अमरेश कुमारले गरे आग्रह, 3 महिना हाम्रा कामहरू सूक्ष्म तरिकाले हेर्नुहोस्, त्यसपछि प्रतिक्रिया दिनुहोस् भन्दै गरे आग्रह। सभामुखमा उम्मेद्वार नदिएपछि उपसभामुखमा दाबी गर्ने काङ्ग्रेसको निर्णय। सभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सघाएर उपसभामुख लिने नेकपाको रणनीति। के भन्छन् त पुष्पकमल दाहाल प्रचण्ड? उपसभामुख बारे कुनै पनि दलसँग सहमति भएको छैन, रवि लामिछानेले दिए प्रतिक्रिया। सच्चिने आग्रह गर्दै एमालेका युवाहरूले दिए नेताहरूलाई फुल उपहार। रवि लामिछानेले पीडितका आमालाई न्याय दिन छिटो आवश्यकता रहेको बताउँदै दिए सरकारलाई यस्तो सुझाव। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने न्याय पाउने पहिलो हक।
शहीदकी आमाको भएको बताएका छन्। संसद भवन सिंहदरबारमा शुक्रबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले शहीद परिवारलाई प्राथमिकतामा राखेर सरकारले काम गर्ने बताएका छन्। न्याय पाउने हक पहिला शहीदकी आमाको छ। हतारो र आफ्ना कलिला बालबालिका गुमाएको आमाहरूलाई त्यो पीडा कति छ भन्ने कुरा हामी महसुस मात्र पनि गर्न सक्दैनौँ। न्यायको हक सबैलाई छ, तर पहिलो हक शहीदको परिवार घाइतेको हो उनले भनेका छन्। प्रतिशोध राखेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्रीलाई पक्राउ गरेको विषयमा प्रश्न गर्दा रविले यस विषयमा आम नागरिकले नियालिरहेको बताएका छन्। यस विषयमा आम नागरिकले नजिकबाट हेरिरहनु भएको छ, हामी पब्लिक अडिटमा छौँ उनले बताएका छन्। अहिले जसले जे जे भन्दा पनि हुन्छ, तर यसको विषयमा सम्पूर्ण नागरिकलाई यस विषयमा जानकारी भएको उनले बताएका छन्। यस्तै उपसभामुख र सभामुखको आज दर्ता भइरहँदा के जानकारी दिए त भन्ने विषयमा पनि धेरैको चासो र चिन्ताको विषय पनि बनिरहेको छ। धेरैले सभामुखको चयनका विषयमा लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई सहयोग गर्ने पार्टीमा कसलाई अगाडि बढाउँछ त भन्ने विषयमा पनि चासोका साथ हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपसभामुखबारे कुनै पनि दलसँग पनि सहमति नभएको जिकिर गरेका छन्। शुक्रबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै रविले सभामुखको निर्वाचन पछाडि विगतको अभ्यास संविधानलाई हेरेर निर्णय गर्ने उनले स्पष्ट पारेका छन्। पहिले सभामुखको काम सकौँ, त्यस पछाडि उपसभामुखबारे छलफल गरौँला। उपसभामुखबारे कुनै दलसँग पनि छलफल भएको छैन। कैयौँ कुरा संविधानले भनेको छ, कैयौँ कुरा व्यावहारिक रूपमा पनि हुनुपर्छ। विगतमा त्यस्ता अभ्यास पनि भएका छन्। भएका अभ्यास र संविधान हेरेर हामी निर्णय गर्ने छौँ उनले बताएका छन्। अहिले संविधान सभाको चुनाव भइसकेपछि देशव्यापी रूपमा भएका सम्पूर्ण शक्तिहरूलाई सकारात्मक तरिकाले अगाडि बढाउनु पर्ने उनले बताएका छन्। अहिलेको अवस्थामा कुनै एक व्यक्तिलाई भन्दा पनि सम्पूर्ण शक्तिहरूसँग मिलेर अगाडि बढ्नुको विकल्प नरहेको उनले बताएका छन्। देश निर्माणको हकमा सबै पार्टीहरू र सबै व्यक्तिहरू एक ठाउँमा आउनुपर्छन्। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले पहल गर्छ र विकासको कार्ययोजना अगाडि बढाउने उनले दावी गरेका हुन्। यता भने पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले सभामुखमा उम्मेद्वार नदिने भएको छन्। यस पार्टीले सभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डीपी अर्याललाई सहयोग गर्ने भएको छ भने उपसभामुखमा भने आफूले दावी गर्ने बताइएको छ। पुष्पकमल दाहाल प्रचण्डको पार्टी र सभापति रवि लामिछाने बीच उपसभामुखबारे छलफल भइरहेको बताइएको छ। त्यसै अनुरूप प्रचण्ड नेतृत्वको नेकपाले सभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गर्ने भएको छ। प्रमुख सचेतक युवराज दुलालले पनि आफूहरूले सभामुखको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गर्ने बताइरहेका छन्। आफूहरूले सभामुखमा उम्मेद्वार नदिने तर उपसभामुखमा छलफल गरेर अगाडि जाने उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै नेताहरूले प्रचण्ड नेतृत्वको नेकपालाई उपसभामुख दिने विषयमा छलफल भइरहेको बताएका छन्। यता हर्क साम्पाङको श्रम संस्कृति पार्टीसँग पनि यस बारेमा छलफल भइरहेकोले यसलाई कसरी टुङ्गोमा लैजाने भन्ने विषयमा धेरैले चर्चाको विषयमा पनि रहेको बताइएको छ। पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीसँग पनि उपसभामुखबारे छलफल भएको थियो, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले राप्रपा राजतन्त्र फर्काउने एजेन्डामा राजसभाको समर्थन नरहेकाले राप्रपालाई उपसभामुख दिनेमा धेरैको विमति रहेको समेत बताइएको छ। यस्तै कुन शक्तिसँग अहिले सहकार्य गर्छ त राष्ट्रिय स्वतन्त्र पार्टीले भन्ने विषयमा धेरैको चासोका साथ हेरिरहेको विषय पनि रहेको छ। यता पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यसभन्दा पहिलेको सरकारको नेतृत्व गरेको हिसाबले पनि उनीहरूको एक आपसमा ट्युनिङ राम्रो मिल्न सक्ने अनुमान समेत गरिएको बुझिएको छ। यस्तै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद अमरेश कुमार सिंहले सरकारले जनताको चाहना अनुसार अगाडि बढ्ने बताएका छन्। शुक्रबार संघीय संसद सचिवालयको परिषदमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले पार्टी र सरकार दुवै जनताको चाहना अनुसार अगाडि बढ्ने टिप्पणी गरेका छन्। सांसद सिंहले सरकारले कुनै पनि खालको भ्रष्टाचार र कुशासन स्वीकार नगर्ने बताएका छन्। उनले जनताले विश्वास गरेर मत दिएकाले त्यसको सदुपयोग हुने गरी अगाडि बढ्ने बताएका छन्। उनले सरकारले जनतामा परिवर्तनको अनुभूति हुने गरी काम गर्ने भन्दै 3 महिनासम्म कामको सूक्ष्म निगरानी गर्न सञ्चारकर्मीहरूसँग अनुरोध गरेका छन्। हामीले जनताको जीविकोपार्जनको लागि परिवर्तन देखाएर हाम्रो सरकार र पार्टीले जनतामा परिवर्तनको अभ्यास गराउँछ उनले भनेका छन्। म सम्पूर्ण सञ्चारकर्मीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। उनले भनेका छन्, सरकारको काम तपाईहरूलाई 3 महिना सूक्ष्म तरिकाले हेरिदिन अनुरोध समेत गर्दछु। सांसद सिंहले सरकारले कामलाई प्रभावकारी बनाउने गरी पार्टी अगाडि बढ्ने समेत बताएका छन्। त्यसको लागि आफूले पनि सरकारलाई सहयोग गर्ने प्रतिबद्धता समेत जनाएको बुझिएको छ। यस्तै प्रहरीको नियन्त्रणमा रहेका पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग अनुसन्धान अधिकृतले बयान लिएका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा दमन गरेको कसुरमा पक्राउ परेका ओली अहिले त्रिवी शिक्षण अस्पतालमा प्रहरीको घेरामा उपचाररत रहेको बुझिएको छ। अनुसन्धान अधिकृत र अभियोजनकर्ता सरकारी वकिलको अस्पतालमै ओलीसँग बयान लिने काम अगाडि बढाइरहेको छ। ओलीसँगको बयान पुरा भएको छ। अनुसन्धान अधिकृतहरूले ओलीलाई 35 भन्दा धेरै प्रश्नहरू गरेका थिए। उनले भदौ 23 को काठमाडौँको बानेश्वरमा किशोरहरूलाई मृत्यु हुने गरी स्थल हतियारबाट गोली चलाउन आदेश आफूले दिएको अस्वीकार गरेका छन्। अनुसन्धानमा संलग्न एकजना अधिकृतले अनुसार ओलीले बयानमा भनेका छन् कि हुलदुङ्गा नियन्त्रणका लागि लेबल हतियारबाट गोली चलाउने आदेश मैले दिएको होइन, त्यो जिल्ला तहबाटै हुने कुरा हो, उनले बताएका छन्। जेनजी आन्दोलनबाट भदौ 22 गते राति सुरक्षा निकायसँग छलफल गरेको बताउँदै ओलीले त्यसबारे आफूसँग 6-7 हजार जेनजी भेला गर्ने र प्रदर्शन शान्तिपूर्ण हुने प्रदर्शनबारे ब्रिफिङ गरिएको जिकिर गरिएको थियो। ओलीले अगाडि भनेका छन्, सुरक्षा प्रमुखहरूसँग छलफल हुँदा शान्ति सुरक्षा मिलाउने कुरामा बहस समेत भएको उनले बताएका छन्। हुलदङ्गा नियन्त्रण गर्दा हताहती हुन नदिन प्रधानमन्त्रीको हिसाबले निर्देशन दिएको ओलीले बयानमा बताएका छन्। बल प्रयोगका लागि प्रधानमन्त्री कार्यक्षेत्रका नपर्ने उल्लेख गर्दै ओलीले भनेका छन्, कम क्षति हुने गरी गर्नु भनेको हो, बल प्रयोग गर्ने निर्णय मेरो विषय होइन, उनले बताएका छन्। बिहिबार राति 12 बजेतिर ओलीसँगको बयान पुरा भएको काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुख रामहरि काफ्लेले बताएका छन्। बयानमा ओलीले प्रधानमन्त्रीले प्रहरीलाई गोली हान्ने आदेश दिने अधिकार नै नहुने जिकिर गरेका छन्। बयानमा उनले भनेका छन् कि गोली प्रहार गर्नु भनेको प्रधानमन्त्रीले गोली हान्ने आदेश दिनु होइन। उनले बताएका छन् कि भदौ 23मा बानेश्वरमा हाताहाती भएपछि साँझ मन्त्री परिषदको बैठक बसेर निष्पक्ष छानबिन गर्ने आयोग गठन गर्ने र घाइतेको उपचार साथै मृतकको परिवारलाई राहत दिने निर्णय गरेको ओलीको बयानमा खुलिएको छ। उनले भनेका छन्, सरकारको तर्फबाट कमभन्दा कम हतियारको प्रयोग र मानवीय क्षति नहोस् भन्ने नै रहेको बुझिएको छ। सेना परिचालनको मनसाय सरकारको नभएको, त्यसो नगरेको उनले बताएका छन्। त्यस हिसाबले सरकारमा रहिरहँदा मैले कुनै पनि निर्देशन दिएको थिएन, केपी शर्मा ओलीको आशय रहेको बुझिएको छ। यस्तै सोफामा सुतेको फोटो सार्वजनिक गर्दै गृहमन्त्री सुदन गुरुङले निर्माता भन्दा ठुलो निर्माण हुँदैन, जनता भन्दा माथि सरकार हुँदैन भनेर लेखेका छन्। कालो टोपी, दौरा र कालो कोट लगाएर सिरक ओढेर सोफामा सुतिरहेको देखिएका गुरुङले गृहमन्त्री भएपछि बढेको दौडधुपले थाकेर सोफामा सुतेको जस्तो देखिएको छ। उनको यही तस्बिरले सामाजिक सञ्जालमा अहिले एकदमै चर्चा पाइरहेको छ। खास गरी गृहमन्त्री भइसकेपछि सुदन गुरुङ अहिले देशव्यापी रूपमा रहेका समस्याहरूको समाधानको लागि तीव्र रूपमा अगाडि बढिरहेका छन्। अहिलेको समयमा गृहमन्त्री सुदन गुरुङ एकदमै सबैभन्दा चर्चामा रहेको पात्र समेत हुन्। प्रधानमन्त्री बालेन्द्र शाहको भन्दा पनि बढी चर्चा सुदन गुरुङको देखिएको छ। उनी हरेक क्षेत्रमा सक्रिय देखिन्छन्। हिजो मात्रै उनले काठमाडौँको त्रिभुवन विमानस्थलमा समेत छापा मारेका थिए। त्यहाँ धेरै जनगुनासो आइसकेपछि के हो त भनेर वास्तविकता जान्नको लागि उनी त्यहाँ पुगेको उनी आफै बताउँदै आएका छन्। जनताहरूले यस विषयमा धेरैले गुनासो गरेको र के हो त वास्तविकता भनेर आफू त्यस क्षेत्रमा गएको उनले बताएका थिए। आफूले त्यहाँ रहेर सबै कर्मचारीहरूलाई अब नेपाली जनताहरूले दुःख पाउन नहुने निर्देशन समेत दिएको बुझिएको छ। नेपाली जनताको सेवा गर्नु हाम्रो धर्म हो, उनले त्यही कुरालाई स्मरण गराउँदै अब जनताको पक्षमा काम गर्नुपर्ने बताउँदै आइरहेका छन्। यस्तै 2048 सालमा मजदुरी गर्न धादिङबाट काठमाडौँ छिरेका डोलप्रसाद अर्याल डिपी निर्विरोध रूपमा सभामुख बन्ने निश्चित भएको छ। शुक्रबार बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म मनोनयनको समय दिएकोमा राष्ट्रिय स्वतन्त्र पार्टी उपसभापति समेत रहेका डोलप्रसाद अर्याल डिपीको उम्मेद्वार मात्रै परेको छ। संघीय सांसद सचिवालयका प्रवक्ता एकराम गिरीले सभामुख पदमा एकल उम्मेद्वार परेको हामीसँग जानकारी दिएका छन्। सभामुख निर्वाचन भने चैत्र 22 गते हुने भएको छ। त्यस पछाडि अर्याल औपचारिक रूपमा सभामुख हुनेछन्। अहिले सभामुख पद रिक्त छ। प्रतिनिधि सभा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सञ्चालन गरेका छन्। प्रतिनिधि सभाको राष्ट्रिय स्वतन्त्र पार्टीको 182 सांसद छन् भने यो झन्डै 2/3 हो। बिहिबार एक पार्टीले संसदीय दलको अर्याललाई सभामुखको उम्मेद्वार प्रस्ताव गरी पारित गरेसँगै उनी देशको चौथो सर्वोच्च पदमा पुग्ने निश्चित भएको छ।